नमस्कार सम्पूर्ण नेपालमा रहनुभएका अथवा विदेशमा रहनुभएका 3 करोड नेपालीप्रति म एक परदेशी नमन टक्राउन चाहन्छु। नेपाल सरकारको गैर जिम्मेवारी निर्णयप्रति हामी परदेशी नेपाली अर्थात् म घोर भर्सना गर्दछौँ। आफ्नो नागरिकलाई स्वदेशमा रोजगारी दिन नसक्ने, खाडीमा बेचेर रेमिट्यान्समा मोज मस्तीमा लिप्त भएर भ्रष्टाचारमा लिप्त सरकार आफ्ना नागरिकलाई स्वदेश फर्कन प्रतिबन्ध लगाएर आज विश्व सामु नाङ्गिएको छ। यहाँभन्दा धिक्कार के होला सरकार? हामीलाई लाग्छ हाम्रो देशमा मानव अधिकार छैन। विश्वका अरू राष्ट्रले आफ्ना नागरिकलाई जुन देशमा जहाँ छन् उहाँहरूलाई सम्पर्क गरी प्लेन चार्टर गरेर आफ्नो देशमा फर्काई क्वारेन्टाइनमा राखेको छ। फलस्वरूप हाम्रो नेपाल सरकारले हामी नेपाली जनतालाई विदेशमा भएकाहरूलाई नेपालमा फर्कन प्रतिबन्ध लगाएको छ। विश्वभरि फैलिरहेको यो कोरोनाको त्रासले हामी प्रदेशमा रहेका नेपालीहरूलाई पनि त्राई त्राई बनाएको छ। जाउँ त आफ्नो देशको ढोका बन्द गरिदियो, मरौँ कि बाँचौँ, अहिले हामी दोधारमा छौँ। दोधारमै भए तापनि प्रादेशिक जीवनमा, प्रदेशको बसाइमा मैले केही कमाएको $5000 छ। यदि म बाँचे कोरोना भाइरसले लगेन भनेदेखि नेपाल फर्केर आउनेछु। यदि म मरेको खण्डमा मेरो $5000बाट $1000 केपी काकालाई अर्कोचोटि मृगौला डायलिसिस गर्न पठाइदिनु होला र अर्को $1000 कमरेड प्रचण्डलाई, ताकि फेरि पनि उहाँ जङ्गल पस्नु नपरोस् र म जसरी बलिका बोका, जति हामी बलिका बोका भयौँ, अरू हाम्रा भावी सन्ततिले त्यस्तो भोग्नु नपरोस्। हामीलाई पढ्ने बेलामा हाम्रो हातबाट किताब खोसिकन हातमा बन्दुक भिराइयो। यो बुर्जुवा शिक्षा लिएर काम छैन। हामीले नयाँ क्रान्ति गर्ने हो, नयाँ शिक्षा दिने हो, हाम्रो देशलाई सिङ्गापुर बनाउने भनेर हामीलाई बन्दुक भिडाइयो, बन्दुक पड्काउन सिकाइयो, भएको संरचना ध्वस्त गराइयो। अन्तमा 62-63 को जनआन्दोलनपछि नेपालको परिवर्तन पछाडि उहाँहरू सत्ताको माहौलमा हाली माली हुनुभयो। हामीले त केही पनि पाएनौँ। हामी विदेश खाडीमा पस्न बाध्य भयौँ। जब खाडीमा पस्यौँ, हाम्रो बन्दुक पड्काउने शिक्षाले यहाँ राम्रो काम पाइएन। म बेल्चा हान्न बाध्य भएँ। र यस्तो हाम्रो भावी पुस्ताले भोग्नु नपरोस् भनेर मेरो $1000 कमरेड प्रचण्डलाई दिन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, हामीलाई प्रशिक्षण दिँदा भन्नुहुन्थ्यो, मैले हाम्रो कम्युनिस्ट शासनले 10 वर्ष नेपालमा शासन गर्यो भने हाम्रो नेपाल सिङ्गापुर हुन्छ भन्नुहुन्थ्यो। तर जब उहाँ सत्तामा पुग्नुभयो, नेपाललाई सिङ्गापुर त होइन, आफ्नो श्रीमतीलाई हाच्छ्यौँ आउँदा सिङ्गापुर घुमाउने चाहिँ हुनुभएछ। त्यस कारणले मेरो 1000 उहाँलाई जानेछ। र त्यस्तै गरी हाम्रो कमरेड विष्णु पौडेलले चाहिँ ललिता निवास जग्गा प्रकरणमा उहाँले चाहिँ सस्तो जग्गा भनेर चाहिँ सरकारी जग्गा किन्नुभयो। उहाँलाई थाहा भएन, बिचरा सोझोमा नेता मान्छे, त्यस्तोलाई चाहिँ बिचरा फसाइएछ। त्यसको लागि उहाँको क्षतिपूर्ति बापत मेरो $1000 उहाँलाई दिन चाहन्छु। फेरि झुक्किएर चाहिँ टुँडिखेल नकिन्नु होला है। र त्यस्तै गरी अर्को 1000 मेरो गोकुल बास्कोटाजीलाई म मरेको खण्डमा उहाँलाई दिनु भन्न चाहन्छु। किनकि हाम्रो राष्ट्रको ढिकुटीबाट देश निर्माणमा खर्च होस्। हाम्रो भावी पुस्ताले जसरी हामीले अहिले विदेशमा आएर यो दुःख भोगेका छौँ, हाम्रो भावी सन्ततिले यो भोग्नु नपरोस्। तपाईँलाई कमिसन चाहिएको रहेछ, राज्यको ढिकुटीबाट नखानुस्, तपाईँलाई मेरो 1000 पठाउनेछु। र त्यस्तै अर्को बाँकी 1000 हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई ब्ल्याक हुक हेलिकप्टर किन्नको लागि मैले $1000 तपाईँलाई म मरेको खण्डमा तपाईँले पाउनुहुनेछ। राज्यको ढुकुटीमा त्यसरी मोज मस्ती नगर्नुहोस्, बरु म मरे पनि तपाईँलाई $1000 सम्माननीय राष्ट्रपतिलाई चढाउन चाहन्छु, ताकि हाम्रो भावी पुस्ताले म जसरी जस्तो भोगेको छु मेरो भावी सन्ततिले भोग्नु नपरोस्।
लाग्छ नेपालको यस्तो स्वर्गीय भूमिमा जन्मिँदा खुसी लाग्छ, तर आज नेपाली सरकारको व्यवहार देख्दा लाग्छ, धिक्कार लाग्छ। नेपाली नागरिकमाथि नेपाल फर्कन प्रतिबन्ध गरेर मानव अधिकार मात्र उल्लङ्घन गरेनौ, घोर अपराध पनि गरेको छ। नेपाल सरकारले आफू जन्मेको भूमिमा के हामीलाई मर्ने अधिकार छैन? के हामीलाई बेचिसकेको हो सरकार? हाम्रो रेमिटेन्स चल्ने, हामी आफ्नो मुलुकमा फर्कन नपाउने? विदेशी राष्ट्रहरूले आफ्ना नागरिकलाई प्लेन चार्टर गरेर क्वारेन्टाइनमा राखेर उहाँहरूलाई सर हामीले पनि सुविधा, हामीलाई पनि नेपाल सरकारले चार्टर गरेर लैजाओस् भन्न खोजेको होइन। हामीलाई यदि आउनु लागेको खण्डमा हामीले आफ्नो टिकट काटेर आफ्नो स्वदेशमा फर्कन पाऊँ। यदि तपाईँले प्रतिबन्धै लाउनुहुन्थ्यो भने विदेशी नागरिकलाई लाउनुहोस्। तपाईँले अहिले इन्डियाको बोर्डर खुला गर्नुभएको छ, हामीले नेपालीलाई खाडीमा आएका नेपालीहरूलाई रोक्नु भएको छ। तपाईँलाई घोर पाप लाग्नेछ, तपाईँलाई घोर पाप लाग्नेछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। एभरेस्ट टिभीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै भएको नोटिफिकेसन बेललाई दबाउनुहोस्। त्यसकारणले बाँकी भिडियो पनि हेर्नको लागि कृपया टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हाम्रो र राम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।
बाहिर निस्कन सकिँदैन, समाचार हेर्छौँ टिभी खोलेर। अरूका देशका नागरिकहरूलाई त्यहाँका सरकारहरूले प्लेन चार्टर गरेर उद्धार गरेर ल्याएका छन्। आफ्नो सरकार भनेदेखि नेपाली जनतालाई नेपाल फर्किन पनि ढोका बन्द गरिदिएको छ। समाचार हेरेर बस्नु सिवाय केही पनि रहेन हाम्रो। बाहिर सुनसान छ, रोडहरू खाली छन्, पार्कहरू खाली छन्। टिभी हेरेर दिन काट्नु बाहेक केही पनि छैन। आकाश खाली छ, सबै शून्य छ। आफ्नो देश फर्क्यौँ भने देशमा प्रतिबन्ध छ। यो परदेशीको पीडा अलिकति त बुझ्देऊ न सरकार। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई। म परदेशी आज एउटा सानो दुखेसो पोख्न गइरहेको छु। नेपाल सरकारको गैर जिम्मेवारी निर्णयप्रति म परदेशी घोर भर्सना गर्दछु। आफ्ना नागरिकलाई स्वदेश फर्काएर स्वदेशमा रोजगारी दिन नसक्ने,